New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
यस यहाँहरूलाई विदित होस्, अहिले घरि सम्पूर्ण पहाडमा, तराईमा, डुवर्समा चिया बगानको जमिन लिएर बाकायदा ठुलो आन्दोलन भइरहेको छ। त्यो आन्दोलनमा हाम्रो साथीहरू लडाइँ गर्दैछ, त्यसमा हाम्रो सहयोग छ। तर सँगैमा त्यो कुरा हुँदा हुँदै फेरि अर्को कुरा पनि झमेला आउनु साथमा देखिँदैछ। त्यो झमेला चाहिँ के भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले एउटा नयाँ अध्यादेश जारी गरेर अब उसो कसैले जमिन किन्यो, किनबेच गरेपछि उनीहरूको नाम जारी भएको छैन र म्युटेसन भएको छैन भने त्यो मान्छे मालिक हुँदैन, उसको जमिन होइन भनेर पश्चिम बङ्गाल सरकारले 1955 सालको ल्यान्ड रिफर्म एक्टलाई परिवर्तन गर्यो र परिवर्तन गरेपछि यही भन्यो, हामीले जमिन किनेका छौँ, हाम्रोमा किनबेचको कागज छ, तर म्युटेसन जमिनको खातामा चाहिँ नाम छैन, यस्तो प्रकारको कुरा चल्दैन भनेर चाहिँ आएपछि हामीले सोच्यो, अहो अझै अर्को आगो लाग्ने बेला आइगयो नि। त्यो आगो लाग्ने कुरा के हो भन्दाखेरि सरकारले एउटा अध्यादेश फेरि जारी गर्यो। यसमा भनेको छ कोही पनि लिजमा लिएको जमिन, डीआई फन्डको होस्, डेभलपमेन्टको होस्, कहीँको पनि लिजमा लिएको जमिन छ भने उसले अगर 3 महिनासम्म खजना तिरेन भने त्यो लिजको जमिन, डीआई फन्डको जमिन, उसको जमिन, त्यो चाहिँ डेभलपमेन्टको जमिन, त्यो चाहिँ सरकारले फिर्ता लिन्छ भनेर लेखेको छ है। अनि यसमा भन्नु खोज्दाखेरि के भनेको छ भन्दा made the difficult payment of rent for 3 consecutive year month, 3 महिना खजना तिरेन भने त्यो मान्छेको जमिन सरकारले लान्छ, जसले चाहिँ लिजमा दिएको जमिन छ। अनि provided that tenancy has terminate account of prescribed authority may open the applications made by the tenant within such time as may be the prescribed and open the deposit all the arrears. पैसा सबै तिर्नुपर्छ, म तिर्छु भनेर तिरेको 3 महिनासम्म तिरेको छैन भनेदेखिलाई त्यो क्यान्सल, उसको जमिन सरकारले लान्छ भन्ने कुरा यो अध्यादेश डीआई फन्डको डेभलपमेन्टको। अब कुरा के आयो भने डीआई फन्ड डेभलपमेन्टको कुरा आउँदाखेरि जब तपाईँको नाम जमिन चाहिँ डीआई फन्डमा छ भनेदेखिलाई तपाईँहरूलाई विदित होस्, यो चाहिँ डीआई फन्डको रसिद हो। तपाईँलाई डीआई फन्डमा तपाईँ बस्नु भएको छ भने यस्तो रसिद दिन्छ। यो रसिदमा लेखेको छ ground rent, cess and miscellaneous tax of DI fund हाट बजार। यो चाहिँ ट्याक्स यसरी लिन्छ। यो ट्याक्स तिरेको भनेको तपाईँले खजना तिरेको भनेको, तपाईँको हाट बजारमा दोकान थापेको, अलगढा, पेदुङ, टिस्टामा हाट बजारमा दोकान थाप्नुहुन्छ, कालिम्पोङ बजारमा दोकान थाप्नुहुन्छ, माकुममा दोकान थाप्नुहुन्छ, तल निम्बोङमा दोकान थाप्नुहुन्छ, बुधबारेमा थाप्नुहुन्छ, त्यो हाटको लागि यस्तो दिन्छ। यो चाहिँ रेन्ट रिसिप्ट हो। अब हामी यहाँ प्रश्न के गर्दैछौँ भने यस्तो रेन्ट रिसिप्ट लिएर चाहिँ यो रेन्ट रिसिप्टमा चाहिँ तपाईँले आलिसान सपिङ मल बनाउनु मिल्दैन। यो कुरा चाहिँ हामीले भनेको होइन, तपाईँलाई अहिले याद छ पश्चिम बङ्गालका मुख्यमन्त्रीले बाकायदा एनाउन्स गर्नुभयो र उहाँले यो पनि बताउनु भयो कि जुन चाहिँ लिज होल्ड जमिनहरू छ यसलाई फ्री होल्ड गरिँदैछ।
र फ्रिहोल्ड गर्दाखेरि के हो भने तपाईँले अहिले बजारमा जुन दाम छ, अहिले यो के भन्छ कालिम्पोङ उसको कोअपरेटिभ ब्याङ्कको बिल्डिङको बजारमा जति दाम छ त्यो दामको 15% बेसी तिरेर तपाईँले ट्याक्स तिर्नुपर्छ र मात्रै तपाईँको जमिन हुन्छ भन्ने कुरा यो आदेश। अब प्रश्न के आयो भने हामी यहाँ प्रश्न के उठाउँदैछौँ भने यहाँनिर त भक्का भक घर बन्दैछ। अब फेरि अझै एउटा कुरा बताइराखौँ। अब कोही मान्छेको जमिन हो यो, यस सैयद अहमद, जमिनको मालिकको नाम सैयद अहमद, पर्चामा यहाँ छ। तर उसको डीआई फन्डको लिस्टले के भन्छ भन्दा यसो हेर्नुहोस् है, डीआई फन्डको लिस्टमा के भन्दैछ भन्दा उसको लिज चाहिँ 31 मार्च 2023 सम्म मात्रै छ। यहाँ यो डकुमेन्टले भन्दैछ नि 31 मार्च 2023 सम्म उसको लिज छ भने अब त मर्यो। त्यो मान्छेले 5 करोडमा जमिन कसरी बेच्छ? अब सरकारलाई झाँटेर यस प्रकारको काम हुँदैछ। उसको लिज खतम भएको देखाउँदैछ यही रेकर्डले। 31 मार्च 2023 सम्म चाहिँ उसको लाइफ छ, त्यहाँनिर यसो छैन। अघि मैले देखाइहालेँ, सरकारको अध्यादेशमै छ, 3 महिना जसले खजाना तिर्दैन यो जमिन सरकारले लिन्छ। अब कुरा हेर्नुहोस् त कहाँदेखि कहाँ पुग्यो, मैले देखाइहालेँ। अब प्रश्न आउँदैछ यहाँनिर, अब डीआई फन्डको जग्गा हो यो कोअपरेटिभ ब्याङ्क, यहाँको डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क डीआई फन्डको जग्गा हो। म्युनिसिपालिटीले सोधेन तिम्रो जमिन चाहिँ तिम्रो रिन्यू भएको छ कि छैन लिज, तर यो चाहिँ यहाँको शासक दलको मान्छेले बनाउँदाखेरि त्यो बिल्डिङ बनाउनु दियो। यहाँ हेर्दा हुन्छ डीआई फन्ड लेखेको छ, Darjeeling cooperative bank DI fund. उसो भए डीआई फन्डको हो भनेदेखिलाई यो त पर्मिसन लिनुपर्छ, उसको लिज छ कि छैन म्युनिसिपालिटीले सोध्नुपर्छ। यहाँ चाहिँ शासक दलको भयो, यो 3 रङ्गे झन्डाको भएपछि चाहिँदैन कागजपत्र, म्युनिसिपालिटीले नसोधेको। अब कुरा के आउँदैछ भने अझै तपाईँलाई याद होस्, यहाँको सेन्ट्रल ब्याङ्क, यही डम्बर चोकको छेउमा सेन्ट्रल ब्याङ्क, यसमा यसको मालिकको नाम शिवरतन पेरिवाल, हिरालाल पेरिवाल, कुमुद चट्टानी, वन्दना लखोटिया, अर्चना देवी पेरिवाल अनि आरजी देवी पेरिवाल, पूजा देवी पेरिवाल, सुजाता लखोटिया, मल्लिका पेरिवाल, एलिजा वाग्दी, सुजाता लखोटिया भनेर यो बिल्डिङ मेन रोडमा भएको सेन्ट्रल ब्याङ्कको बिल्डिङ 12 जना मान्छेको नाममा छ। त 12 जनाको नाममा छ भनेदेखिलाई यो 12 जनामा भएको बिल्डिङ चाहिँ आज किनबेच हुँदैछ। त्यहाँ बसेको दोकानदारलाई धम्की दिएर निकाल्ने काम गर्दैछ। नगरपालिकाले कसरी दियो पर्मिसन? त्यहाँ भएको इन्जिनियरले के गर्दैछ? 12 जना मान्छेको नाममा त्यो जमिन सेन्ट्रल ब्याङ्क छ र कसै एकजनाले किनबेच गर्नु सक्छ? सक्छ भने भनिदेऊ। नगरपालिकामा बसेको इन्जिनियरहरू पैसा खाएर यो काम गर्दैछ।
अन्त त्यो 12 जनाले चाहिँ के हेरिरहेको छ? उनीहरूले अब्जेक्सन गरेन?
उनीहरूलाई मतलब छैन, उनीहरू एउटै परिवारको हो, तर यो 12 जनाको नाममा छ भने 12 जना मान्छेको नाममा जमिन छ भने 12 जनाले किनबेच गर्नुपर्छ। र त्यहाँ दोकान बनाउने जुन काम गर्दैछ, जुन चाहिँ आज आलिसान मल बनिँदैछ, सरकारले भनेको छ नि 100% त्यसको माथि हामी ट्याक्स लिन्छौँ भनेर अध्यादेश जारी भएको छ। अब यदि म्युनिसिपालिटीले यो अन्याय रोकेन भने हामीलाई कर लाग्छ केस गर्नु।
यो 12 जनाले चाहिँ अब्जेक्सन गरेको छैन भने त तारा सुन्दासले चाहिँ किन खसखस गर्यो?
यो खसखस चाहिँ के को लागि भन्दाखेरि यो 12 जनाको नाममा जमिन छ र सिपिएमलाई किन खसखस पर्यो भन्दाखेरि चाहिँ भोलिको दिनमा यो जमिन यो डीआई फन्डमा यिनीहरूको नाम छ, तर किन्ने मान्छेको नाममा परिवर्तन हुँदैन, म्युटेसन हुँदैन। त म्युटेसन भएन, जसले दाम हाल्दैछ 50 लाख 60 लाख हाल्दैछ, मर्यो त्यो मान्छे। कन्ट्र्याक्टरले त नाफा खाएर भाग्छ, जसले त्यहाँ पैसा हाल्छ त्यो मान्छे मर्छ। हामी त गरिब मान्छेको सहायता गर्ने, साथै अन्याय नहोस्, रुल भनेको रुल, सरकारी नियम त्यो। र अहिले रतन भाइले जुन चाहिँ भने नि त सबैजना चुप लाएर छ, तारा सुन्दासले के खाँचो भन्नुको तात्पर्य
तपाईँले भन्नुभयो नि त
हामी चाहिँ सीपीएम पार्टी गर्छौँ। पश्चिम बङ्गाल सरकारले के गल्ती गर्दैछ, यहाँका निकायले, सरकारी निकायले के के गल्ती गर्दैछ, त्यसको विरोधमा हाम्रो भनाइ
त्यो 50-60 लाख रुपियाँ जसले चाहिँ इन्भेस्ट गरेछ त्यो मान्छे चाहिँ गरिब, के भन्नुभयो अब?
होइन। मेरो भन्नुको तात्पर्य 50-60 लाख उसले पैसा हालेपछि उसको नाममा त पर्चा बनिनु पर्यो नि त। जबसम्म उसकोमा पर्चा बनिँदैन ऊ जमिनको मालिकै हुँदैन। र यहाँनिर पश्चिम बङ्गालको मुख्यमन्त्रीले भने जबसम्म तिम्रो नाममा पर्चा बनिँदैन तिमी चाहे जेसुकै गर तिमी मालिक हुँदैन भनेर भनिसकेपछि त्यो कुरा हामी जनसाधारणमा ल्याउँदैछौँ। र अझै एउटा कुरा यहाँनिर कोअपरेटिभ ब्याङ्क मैले भने डीआई फन्डको जग्गा हो भनिदियोस्। कोअपरेटिभ ब्याङ्कको चेयरम्यानलाई मैले चुनौती दिएँ, जति तिम्रो कागज रिन्यू भएको छ र तिम्रो सब कुछ ठिक छ र डिएमले तिमीलाई पर्मिसन दियो, यो त सरकारी निकाय, कोअपरेटिभ ब्याङ्क भनेको सरकारी निकाय, यदि यसले पनि यस्तो गल्ती गर्छ भने यही आडमा कोअपरेटिभ ब्याङ्क त डङ्की डङ भत्काएर बनाएर नयाँ बनाइदियो। अहिले त्यसको छेउको एउटा बिल्डिङ अनुप मित्र भन्ने सिपिएमको ठुलो लिडरको घर रहेछ त्यहाँ, त्यो पनि सुरु भयो, त्यो पनि डीआई फन्डै हो। किन गरेको भन्दाखेरि कोअपरेटिभ ब्याङ्क बनाउँदा त म्युनिसिपालिटी चुप लाएर बस्यो भनेदेखिलाई अनुप मित्रको बिल्डिङ बनाउँदा के हुन्छ, त्यो सुरु भएको छ। हामी बताउँदैछौँ, जानकारी दिएको, टेबल मुनि पैसा थापेर कागज बनाएको छोड्ने छैन है, हामी भन्दैछौँ। मैले भने अनुप मित्रको बिल्डिङ कागज यो, उसको नाममा डीआई फन्डको लिज रिन्यू भएको छ कि छैन म्युनिसिपालिटी सोध्नु पर्यो नि, र मात्रै गर्नुपर्छ। र मैले यहाँ बताएँ, कोअपरेटिभ ब्याङ्क बताएँ, सेन्ट्रल ब्याङ्क बताएँ, सेन्ट्रल ब्याङ्कको पनि 12 जनाको नाममा छ, यसरी बनाउनु सक्दैन, कसरी म्युनिसिपालिटीले बनाउनु दिँदैछ यो। अनि दोस्रो कुरा अझै यहाँ भन्दै जाँदा कुरा आउँछ, हेर्नुहोस् न, चोर चाहिँ यस्तो खालके यहाँ छ, कालिम्पोङ जिल्ला बने चोरै चोर, कस्तो खालके अफिसर छ यहाँ। यहाँ हेर्नुहोस् है, यहाँ डीआई फन्ड लेखेको छ, हेर्नुहोस् है, डीआई फन्ड लेखेको छ, छेउमा चाहिँ रायत, डीआई फन्डको मान्छे रायत हुँदैन, लिज रयत हुँदैन, लिज होलो, लिजको मान्छे कसरी बनाइदियो? पैसा दिएर बनाएको हो नि त। यो मान्छेलाई पैसा दिएर यसको दुई सब घरको कागज, उसको बुढीको कागज पनि रैयत छ, यहाँको कागज पनि रैयत छ, कसरी हुन्छ हौ? के गर्दैछ यो अफिसको मान्छे, के गर्दैछ यहाँको डिएम एडिएम पुलिसहरू? अस्ति भन्यो त ममता ब्यानर्जीले, यहाँको आइसीले एसपीले यस्तो गलत काममा एक्सन लिनु भनेको छ। हामीले भनिहाल्यौँ है, ल्यान्डको माफिया, भू माफियाहरूले जुन प्रकारले यहाँनिर यहाँको जमिन आफ्नो नाममा जबरजस्ती गर्दैछ, 13 माइलमा बिचरा एकजना मान्छेको जमिन जबरजस्ती लगेर त्यो मान्छे मर्यो। निकाल्छौँ नि, राजा होइन तिमीहरू यहाँको, तिमीहरू चाहिँ यहाँ चाहिँ फलाम खाएर बल्टु हग्ने होइन। के गर्छौ? हदसद सिपिएमलाई धम्की दिन्छौ, देऊ धम्की। हामी त टाउकोमा कफन बाँधेर आएको छौँ, अन्याय नहोस्। सत्ताको नाममा, सत्ताको बलमा, झन्डाको बलमा गरिब मान्छेमाथि अन्याय हुँदैछ। चाहिँ आरटीआई रिपोर्टमा भन्दैछ टाँसी डोमा भोटियाको हो, यता कागज चाहिँ फेरि तामाङको नाममा छ। बडा अचम्म छ। यो चाहिँ कालिम्पोङको जिल्ला भएको प्रसाद जनताले पाएको। यस प्रकारको धन्दा हुँदैछ यहाँनिर। उनीहरूकै अफिसको रेकर्डले भन्दैछ 290 डीआई फन्ड प्लट चाहिँ टाँसी डोमा भोटियाको हो। फेरि यहाँ डीआई फन्डको जग्गा हेर्नुहोस् न, रायत बनाइदिएको छ, रायत बनाएर पैसा थापेर खास बनाइदिइहाल्यो। कस्तो खालको अफिस हो जसको 3 बाई 10 बाई 10 को जग्गा छ, हुँदैन यो, कहाँ हुन्छ, पर्मिसन ल्याऊ, उसलाई चाहिएन त पर्मिसन। अझै अर्को कुरा भनौँ, यहाँनिर यहाँको ठुलो मान्छे हर बेला गाली गरिरहेको हुन्छ हामीलाई। हामी सोध्दैछौँ, उहाँले आफ्नो हातले लेखेर दिएको छ गोस्कानको जग्गामा हामीलाई दिनुहोस्, यो जग्गामा हामी सपिङ मल बनाउँछौँ, यसको सट्टामा चाहिँ तपाईँलाई मुर्गी हट्टामा 13 डेसिमल जमिन दिन्छौँ भनेर भनेको आजसम्म। अब अहिले फेरि भन्यो भने 2003देखि भएको कुरा, 2003देखि आजसम्म दिएको छैन। अहिले भन्यो भने फेरि के भन्छ, यत्रो दिनसम्म किन चुप लाएर बसेको, किन चुप लाएर बसेको भन्दाखेरि नगरपालिकामा सीपीएम पार्टी छैन। नगरपालिकामा जति पनि दुई नम्बरी आएर यो कुरा खोजेन। पर्खेर बस्नुहोस्, जुन दिन यो नगरपालिका परिवर्तन हुन्छ नि यो सबै निस्किन्छ। चुप्प लगाएर बस्ने पक्षमा हामी छैनौँ। यहाँको सजग नागरिकहरू उठेको छ, उनीहरू सबले गट्ठा बाँधेर लडाइँ गर्दैछ, खालि कागज पत्र पाउँ है भन्नेमा दाउमा छ। र मैले भनिहालेँ, यही नगरपालिकामा लिखित रूपमा डकुमेन्टसँग दिएको छ, म त्यहाँको 13 डेसिमल जमिन चाहिँ म्युनिसिपालिटीलाई दिन्छु, बाँकी जमिन चाहिँ मलाई दिनुहोस्, हरिजन रोडको जमिन मलाई दिनुहोस्, त्यो चाहिँ बनाएर सपिङ मल बनाएर। अस्ति भर्खर एउटा बिहारी भाइलाई 38 लाखमा बेच्यो। 38 लाखमा बेच्दाखेरि रेजिस्ट्रेसन भयो, रेजिस्ट्रेसन बन्द छ। यो धन्दा पनि सिपिएमले रोकिदियो। यहाँ ठुला ठुला जान्ने ज्ञानी बुढीहरूले हामीलाई पुरा गाली गर्यो, नराम्रो नराम्रो भन्यो। तर हामीले भन्दैछौँ अन्याय चाहिँ अन्याय नै हो, चाहे मेरो छोराले गरोस् चाहे अरूले जेसो गरोस्, अन्याय भनेको अन्याय कुरा हो। यसले गर्दा अब हामी तपाईँसित अझै एउटा कुरा भन्न चाहन्छौँ। त्यो चाहिँ के कुरा भनेदेखिलाई यो विषयवस्तुमा हामीले लेखेर दिएको, यो त नहुनुपर्ने, यो कसरी भयो भनेर। अब तपाईँले याद गर्नुहोस्, डीआई फन्डमा तपाईँले जग्गा पायो भने यसलाई काबुलियत भन्छ। यस्तोमा लेखेर दिन्छ तपाईँलाई, यस्तो लेखेर दिन्छ। यो लेखेर दिएकोमा चाहिँ लेखेको हुन्छ तपाईँको जमिन कुन सालदेखि कुन सालसम्म दिएको भनेर। यहाँ हेर्नुहोस् है, कुन सालदेखि कुन सालसम्म दिएको भनेर लेखेको हुन्छ। यो जमिन दिएकोमा चाहिँ लेखेको छ 4 5 6 7, हामी दाग लाग्छौँ। यो चाहिँ जमिन डीआई फन्डको जमिन चाहिँ कुनै प्रकारले किनबेच गर्नु परेन, डिएमको पर्मिसन चाहिन्छ भनेको छ। यो विषयवस्तु लिएर हामीले सीपीएम पार्टीको तर्फबाट नगरपालिकालाई 30 तारिक 5 महिना 2022मा लेखेर दिएको। कालिम्पोङमा डीआई फन्डको जग्गामा बर्मा लुटाइ हुँदैछ, भूमाफियाहरूले आफ्नो नाममा अफिसलाई पैसा दिएर आफ्नो नाममा गर्दैछ, तर यसको काबुलियतमा लेखेको छ डिएमको पर्मिसन बेगर हुँदैन, कसैले पनि किनबेच गर्नु सक्दैन भनेर लेखेको छ, र पनि किनबेच हुँदैछ भनेर म्युनिसिपालिटीलाई लेखेर दिएको। र म्युनिसिपालिटीमा हामीले भनेका थियौँ यो काबुलियतको 4 5 10 11 फर्म नम्बर 58मा 4 5 11मा खुल्ला लेखेको छ कि कलेक्टरको पर्मिसन बेगर जमिन किन्नु सक्दैन, बेच गर्नु सक्दैन। हेर्नुहोस् न मजा कुरा, यो दिएपछि म्युनिसिपालिटीले दिएको चिठी, म्युनिसिपालिटीमा कानुन सिकाउने कस्तो मान्छे छौ, राम्रै पढेर पास भएको हो कि के हो? हामीले दिएको थियौँ, लेखेर दिएको थियौँ नगरपालिकालाई, डीआई फन्डको कबुलियतको 4 5 10 11मा जे छ त्यो कुरा कालिम्पोङमा डीआई फन्डमा जमिन उल्लङ्घन हुँदैछ र डीआई फन्डको जमिनमा सपिङ मल बन्दैछ, यसको लागि कलेक्टरको पर्मिसन चाहिन्छ भनेर लेखिदिएको। यहाँ के लेख्छ हेर्नुहोस् न, Shri Tara Sundas, district secretary CPIM, your letter 11/3/22, 30/5/22, 1/6/22, तिनवटा चिठी दिएको हामीले सीपीएम पार्टीबाट म्युनिसिपालिटीलाई तिनवटा चिठी दिएको। तिनवटा चिठीको बदलामा एउटा रिप्लाई के छ, sir, with reference the above letter the undersigned is pleased to express his thankfulness for the valuable suggestions for which office will be definitely look into the matters. अफिसले हेर्नेछ। हेर्नुहोस् है, उहाँकै चिठीको रिप्लाई छ, तिन तिनवटा चिठी सिपिएमले दिएको। डीआई फन्डको जमिन बर्मा लुट हुँदैछ, यहाँ जस जसको जमिन जसको अफिससँग लिङ्क राम्रो छ उनीहरूले यो प्रकार काम गर्दैछ भनेर दिएकोमा रिप्लाई यो। अब सम्झिनुहोस् त, 2022मा लेखेको चिठी अहिले भर्खर उसमा हरिजन रोडमा बन्यो, सब डीआई फन्ड। अस्ति एकजना बिचरा डुङ्ग्रा बस्तीको दुईजना दाजु भाउजूलाई ल्याएर यहाँ देखाउँदै थियो एकजना भाइले, उसले त राम्रो गर्यो नि। अब सम्झिनुहोस् त, यदि मैले त्यो बिचरा बुढो मान्छे, गरिब मान्छेलाई चाहिँ मैले चाहेर दुश्मनी गर्नु चाहेको भए उसको जमिन रहन्थेन, कागज उसको रिन्युअल भएकै छैन, did cancel भइसकेको छ। तर मैले चाहिनँ, मैले बिचरालाई साह्रो पार्दा के हुन्छ भन्दाखेरि जसले त्यो बिल्डिङ बनाउने जिम्मा लिएको छ त्यसलाई त नाफा हुन्छ, उसले त पैसा लिएर खाएर भाग्छ। त्यो बिचरा दाजु, त्यो बिचरा भाउजू चाहिँ दुःख पर्छ। र मैले केही गरिनँ। सिपिएम पार्टीले हाम्रोसँग डकुमेन्ट थियो र हामी सिपिएम पार्टीको पक्षबाट यो आह्वान गर्छु, खालि यो कोही मुसलमान भाइले बनायो भने पर्मिसन पनि चाहिएन, केही पनि चाहिएन। विदुर भट्टराईले बनायो भने पर्मिसन पनि चाहिएन, केही पनि चाहिएन। हरिले बनायो भने पर्मिसन चाहिएन, सब कुछ। यहाँ के अरे लाल गलीमा बन्दैछ त पर्मिसन छ, लाल गलीमा बन्दैछ पर्मिसन छ, यो सेन्ट्रल ब्याङ्क बनिँदैछ पर्मिसन छ। कुन आधारमा म्युनिसिपालिटी दिँदैछ? र हामीले डकुमेन्ट देखायौँ। यो जम्मै कुराको आधारमा यदि नगरपालिकाका इन्जिनियरले मान्छ अरे यो कुरा गलत हो, हामीले अन्याय गरेको हो भने नगरपालिकाको इन्जिनियरले मलाई मानहानि केस गरोस् या क्रिमिनल केस गरोस्, झुटो आरोप लगाए होइन भने म भन्दैछु, नगरपालिकाका इन्जिनियरले पैसा खाएर यो दुई नम्बरी काम कसरी यो पेरिवालको बिल्डिङ 12 जना मान्छेको नाममा भएको बिल्डिङ कसरी चाहिँ बनाउन्थ्यो, कोअपरेटिभ ब्याङ्क कसरी बनाउन्थ्यो, यो अनुप मित्रको बिल्डिङ कसरी बनाउन्थ्यो, ओङ्कार मिन्त्रीको मिन्त्री कन्क्लाभ कसरी बनाउन्थ्यो, बताइदियोस् इन्जिनियरले। धेरै दिन छैन है, धेरै दिन छैन। जुन जुन चाहिँ गल्ती गर्दैछौ यो गल्ती नाग्यो, मान्छेको घाँटी घाँटी टाउको सम्म पानी आइसक्यो, होसियार गर। र म जीटीएका चिफलाई निवेदन गर्छु, हेर्नुहोस् न यति साह्रो भुल हुँदैछ र पनि तपाईँ अङ्गला हालेर सही छ नभन्नुहोस्। छोरा बिग्रियो भने बाउ आमाले बेत लाउनु पर्छ। गल्ती हुँदैछ, गल्ती हुँदैछ र सिपिएम पार्टीले जनसाधारणले यो बुझाउन कोसिस गर्दैछ। आओस्, च्यालेन्ज डकुमेन्टसँग छ, आउनुहोस्। हामीले जे जे यो अनुप मित्रको बिल्डिङ बनाउनुको लागि कागज देखाओस्, उसको लिज सब ठिक छ, सबै पर्मिसन छ, हामी हात जोडेर माफ माग्छौँ। यो मेन रोडको यो पेरिवालको बिल्डिङ यहाँ कम्प्लेक्स बनाउनु, सुपर मार्केट बनाउनु पर्मिसन छ भनेदेखिलाई कागज देखाओस्, हामी भुइँ सोरेर ढोक गर्छौँ, माफ माग्छौँ, जनताको बिचमा माफ माग्छौँ। होइन भनेदेखिलाई यो खालके दुई नम्बरी काम मैले भनिहालेँ, कोअपरेटिभ ब्याङ्क देखाओस्, चेयरम्यानलाई सोध्दैछु, मानहानि गर, कोअपरेटिभ ब्याङ्कलाई चाहिँ पर्मिसन लिनु पर्दैन। सडकको छेउमा यही म्युनिसिपालिटीले दिएको छ, घर बनायो भने कुनै पनि बाटोको छेउमा घर बनायो भने ग्यारेज हुनुपर्छ, ग्यारेज हुनुपर्छ भन्छ। कसैलाई चाहिँ भल्नरेबल भयो भनेर पर्मिसन नदिने, कसैलाई चाहिँ नङ्गा नाच गरिदिने, यो त कस्तो हो? यो तिमीहरूको घरको प्रपर्टी होइन नि, जनताले तिमीलाई राखेको छ, सरकारको मायामा छौ, ममता दिदीको मायामा छौ, त्यसले गर्दा होसियार गर। भोलि जनताले जबसम्म चाहिँ छान्दैनौ फेरि आउँछ है बाटोमा। तर यो जुन इन्जिनियर्सहरूको आडमा मैले भनिहालेँ नि, बाउ चाहिँ ओसी छ भनेदेखिलाई छोरा त दादा भइहाल्छ नि। बाउ चाहिँ ओसी हो भने छोरा त दादागिरी गरिहिँड्छ, त्यस्तै दादागिरी यहाँ भाग्दैछ। यो इन्जिनियरले कसैलाई चाह्यो भने हातको हात अनलाइन नगरी पास गरेको हामीसँग प्रुफ छ। कसैलाई चाहिँ फेरि गर्यो भने नाना भाती केस लाएर यहाँसम्म कि गाउँको मान्छेलाई खर्च दिएर चम्काएर पनि गराएको छ है। यो त हामीसँग प्रुफ छ नि। र म भन्छु यसकै साथमा नगरपालिका भित्रै भएको अधिकारीले केही जमिन किनेको छ, आफ्नो घर बनाएको छ नगरपालिका क्षेत्रमा, देखाइदियोस् त उसको नाममा रेजिस्ट्रेसन भएको। नगरपालिकाको अर्को एडमिनिस्ट्रेटर पर 10 मिनटमा बस्छ हाम्रो भीम अग्रवाल, देखाइदियोस् त उसको नाममा रेजिस्ट्रेसन भएको जग्गा, डीआई फन्डको रिन्यू भएको देखाइदियोस् त। अन्त तिमीहरू सबलाई थाहा हुँदा हुँदै फेरि यहाँ दुई प्रकारको किन चाहिँ अन्याय हुँदैछ? यो अन्याय बन्द हुनुपर्छ, सिपिएम पार्टी चाहन्छ।